जय मसीह सम्पूर्ण मण्डली।
जय मसीह, जय मसीह,
आज प्रोफेट गंगा प्रसाद आचार्य युट्युब तपाईहरू जुन देशबाट जुन ठाउँबाट हेरिराख्नु भएको छ, म निश्चय विश्वास गर्छु तपाईहरूले धेरै आशिष पाउनुहुँदैछ। विभिन्न तरिकाको सेवकाईको भाग तपाईहरूको नजिक आउन पाएको छ एउटा युट्युब च्यानलबाट। हेर्नुहोस् कति असाध्यै गौरवको महिमाको कुरा हो। आज हामी धरानमा छौँ, हाम्रो पास्टर बुवाको घरमा। अनि हाम्रो पास्टर बुवा भन्दा पनि मेरो चाहिँ एकदम नजिक हो, उहाँबाट मैले ग्रहण गरेको, अनि उहाँबाट ग्रहण गरेर म जसरी बम्बई निक्ले, आज पास्टर बुवा र म सेवकाईमा फेरि एकै ठाउँमा पनि पऱ्यौँ। यसले गर्दाखेरि हामीले असल तरिकाले परमेश्वरलाई जान्यौँ भने परमेश्वरले आफ्ना छोराछोरीलाई फेरि तपाईँलाई योसम्म म भन्छु, पास्टर बुवालाई मैले भुलिसकेको थिएँ, अब हाम्रो चिन्जानै हराइसकेको थियो, तर प्रभुले एउटा मिसनरीमा जुटेर फेरि पनि नयाँ अर्कै तरिकामा लानुभयो। अहिले हामी एकदम आदान प्रदान सेवकाईमा अनि पास्टर बुवा हाम्रो सेवकाई भइरहेको छ। परमप्रभुलाई धन्यवाद। पास्टर बुवाको हातबाट ग्रहण गरेको भएको कारणले अनि पास्टर बुवासँग जतिखेर हाम्रो भेटघाट भयो, अहिले 2-4 महिनादेखि यता सेवकाई भयो, अनि केही कुराहरू म पास्टर बुवाको जीवनबाट सुन्न चाहन्छु, उहाँको सेवकाईको बारेमा तपाईँहरूको बिचमा ल्याउन चाहन्छु, उहाँको केही गवाईहरू ल्याउन चाहन्छु। अनि उहाँले आज कस्तो कस्तो छोराछोरीलाई जन्माउनु हुँदैछ त, किन भन्दाखेरि बत्तिसमाको भिडियो तपाईँले हेरिराख्नु भयो, हलेलुया। त्यसले गर्दाखेरि म तपाईँलाई यो दर्शाउन चाहन्छु, अहिलेसम्म मेरो हातले बत्तिसमा दिएको अथवा मबाट प्रभुमा जोडेको व्यक्तिहरू व्यक्सर भएको छैन। मलाई जहाँसम्म थाहा छ राम्रो खालको सेवकाईमा हिँडिराख्नु भएको छ। यसले गर्दाखेरि म पास्टर बुवालाई स्वागतम गर्छु प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा। पास्टर बुवा जय मसीह, तपाईँलाई स्वागतम छ।
जय मसीह, जय मसीह हजुर, धन्यवाद।
हजुर कति वर्षदेखि प्रभु पाउनु भएको, कति वर्ष भयो
मैले प्रभु पाएको चाहिँ अहिले 33 वर्ष हुँदैछ, पुरा 33 वर्ष भइसक्यो।
सेवकाई, कति वर्ष भयो पास्टरी सेवकाई गर्नुभएको?
पास्टर सेवकाई गरेको चाहिँ लगभग 7-8 वर्ष चाहिँ हुँदैछ।
7 वर्ष,
पास्टर सेवकाई नै गरेको चाहिँ, तर अब सेवकाईमा नै आएको चाहिँ लगभग 25 वर्षदेखि उता लाग्यो।
25 वर्ष। अहिले हजुरको खुदको सेवकाई छ, खुदको मण्डली छ। मण्डली कतिजना हुनुहुन्छ होला?
मण्डलीमा धेरै छैनौँ हामी, त्यो 50-60 जना छौँ।
आमेन। उहाँको एकदम राम्रो ठाउँमा अनि राम्रो बस्तीमा मण्डली दिनुभएछ, परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँलाई कस्तो लाग्यो जब मसँग, तपाईँले त थाहा थिएन, भुलिसक्नु भएको थियो, मैले पनि भुलिसकेको थिएँ, तर जुन सङ्गतिबाट हामीलाई प्रभुले एउटै बनाउनु भयो, कस्तो लाग्यो? तपाईँसँग यसरी मिल्न पाइराखेको छु, म चाहिँ असाध्यै खुसी छु। सेवकाईको भागमा साँच्चै नै तपाईँले यसरी ग्रहण गरेर केही कुराहरू प्रभुको बिउ छोडिदिनु भएको थियो, तर त्यो बिउले चाहिँ राम्रो 37-60 होइन होला, 100 गुणा अथवा राम्रो खालको फल फलेको देख्न पाउनुभयो।
परमेश्वर वचन चाहिँ जीवित र क्रियाशील छ।
आमेन,
अनि परमेश्वर वचन चाहिँ बिउ हो, मर्कुस 4:14 अनुसार है।
आमेन,
अनि हिब्रू 4:12 अनुसार चाहिँ परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ।
आमेन।
र त्यो आधारमा मैले पनि भुलेको थिएँ हजुरलाई, जुन समय मैले ग्रहण गराएँ अनि मैले भुलेको थिएँ, तर यो परमेश्वरको योजना रहेछ।
हजुर
लगभग हामी एक वर्ष हुनु लाग्यो हामी भेटघाट भयो।
हजुर,
अनि त्यो बिउ क्रियाशील भन्ने कुरा चाहिँ मैले त्यतिखेर थाहा पाएँ। र मैले छरेको चाहिँ मलिलो जमिनमा छरेको रहेछ, परेछ बिउ है।
आमेन, आमेन,
अनि एउटा अगमवक्ताको रूपमा परमेश्वरले चाहिँ जुन ठाउँबाट तयार गर्नुभयो र मैले मेरो हातबाट ग्रहण गराएको प्रभुको छोरालाई परमेश्वरले त्यसरी चलाउनु हुँदाखेरि चाहिँ एकदमै आभारी छु।
आमेन,
अनि एकदमै मैले त्यो एउटा ऊर्जा पाएको छु। र आज यसरी तपाईँको सेवकाई बढिराखेको देख्दाखेरि चाहिँ परमेश्वरको महिमा भएको होस् र मैले ग्रहण गराएको प्रभुको छोराले यसरी काम गर्दाखेरि चाहिँ म आभारी छु एकदमै।
आमेन। मैले विभिन्न ठाउँमा अहिले इन्डिया अथवा नेपालको विभिन्न ठाउँमा नेपाली जगतमा सेवकाई गर्दै ल्याउँदाखेरि धेरै मण्डलीमा समस्याहरू देखेको कारणले मलाई पनि एकदम असाध्यै चकित लागेको छ। किन भन्दाखेरि आज हामीले अगुवाई जनहरू अथवा सेवकहरू जो हृदयबाट खोजेर प्रभुलाई राखेर हिँडेको छ, त्यो व्यक्तिले के भन्छ ग्रहण गराउँदा र बत्तिसमा दिँदाखेरि साँच्चै नै त्यो व्यक्तिको जीवनले लिने व्यक्तिको जीवन असल हुन्छ, श्राप टुट्दो रहेछ। मैले पनि अहिलेसम्म ग्रहण गरेर बत्तिसमा दिएको मानिसहरू एकदम असल सेवकाई नै गरिराख्नु भएको छ। कहीँ खराब भएको अथवा एकजना बहिनी त खराब भइसकेको थियो, तर पनि लास्टमा प्रभुले ल्याएर मैसँग जोड्नु भयो र आज उहाँ पनि एउटा मजाले सेवकाई गर्नुहुँदैछ। अनि यसको कारणले मैले के बुझेँ भने हामी अगुवाई जन चाहिँ असल हुनुपर्छ, यीशुको हृदय बोक्ने हुनुपर्छ, यीशुको हृदयले भरिएको व्यक्ति हुनुपर्छ, यीशुलाई मन पर्ने व्यक्ति हुनुपर्छ, यीशुको आज्ञामा जोडिएको व्यक्ति हुनुपर्छ। जब परमेश्वरको आज्ञा चाहिँ अदनको बगैँचामा भताभुङ्ग भएको थियो, यीशुबाट जोडियो भने हामी पनि यीशुमा जोडियो भने अनि पिताको आज्ञा पुरा हुन्छ। आमेन।
आमेन।
साह्रै असाध्यै मलाई पनि खुसी लागेको छ। मलाई त अब तपाईँले ग्रहण गरेको अनि असाध्यै खुसी लाग्छ। परमप्रभुलाई महिमा भएको होस्। तपाईँ अनि प्लस पास्टरी आमा, भाइ, बुहारी है, अब त्यतिखेर त मैले ग्रहण गर्दाखेरि त बिहे गरेको थिएन भाइको, अत नाति, यसरी परिवार भनेपछि मलाई चाहिँ यस्तो लाग्छ कि साँच्चै नै प्रभुले जसलाई बोलाएर, किन भन्दाखेरि उत्पत्ति 12:3 त्यसै गरी भन्छ, तँलाई आशिष दिनेहरू आशिषित हुनेछ। अनि परमेश्वरले एउटा के भन्छ लेभल बनाउनु भएको छ कि जो हामीद्वारा हरेक मानिसहरूले, अनि यशायाह 60:3 पनि भनेको छ, हरेक मानिसहरू हाम्रो छायामा ओता लाग्नेछन् र आशिषित हुनेछन्। यसरी बाइबलको वचनको खण्डमा हेर्ने भने त साँच्चै नै परमेश्वर भित्र हुनुपर्छ र मानिस असल हुनुपर्छ। परमेश्वरको आज्ञामा रहने हामी साँच्चै नै आशिष धेरै देख्न सक्छौँ, होइन त? सेवकाईको लागि आज धेरै खुसी छ। हजुरको सेवकाई हेरेर पनि म पनि असाध्यै खुसी छु। बेला मौकामा फेरि अहिले धेरै चोटि नै भयो, अब यहीँ आएको नि पास्टर बुवाकोमा दुईचोटि भइसक्यो सेवकाईमा। अनि यसरी धेरै राम्रो। अर्को कुरो त यसपालि भेट भयो, घनिष्ठ सम्बन्ध। तपाईँले धरानको भिडियो हेर्नुभयो होला, हामीले ओपन रोडमा सुसमाचार सुनायौँ, मण्डलीमा सुसमाचार सुनायौँ, वाडा अध्यक्ष नेताहरूको बिचमा सुसमाचार सुनायौँ, तर काहीँ पनि खराब सुनाइनौँ, काहीँ पनि धर्मको प्रचार गरिनौँ, उद्धार र मुक्ति सत्य यीशु ख्रीष्टको प्रचार गऱ्यौँ। अनि क्रिसमसको डिसेम्बरमा पनि यहीँ भएर सेवकाई हामी सँगै एउटै परिवार भएर सेवकाई गऱ्यौँ, सबैभन्दा ठुलो असल कुरा। अनि म पास्टर बुवालाई भन्छु, तपाईँले कसरी प्रभुलाई पाउनुभयो? तपाईँ त विश्वासी त हुनुहुन्न थियो, क्रिस्चियन के भन्छ परिवारबाट त जन्मिनु भएको होइन, तपाईँ एउटा पक्का पनि हिन्दू ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो समयमा तपाईँको के कारणले यीशुलाई पाउनुभयो?
मेरो घराना चाहिँ एकदमै हिन्दू परिवार हो, एकदमै मन्त्रतन्त्र अनि मूर्ति पूजा अनि अन्धकारको कुराहरूलाई विश्वास गर्ने परिवार थियो।
हजुर,
अनि एकदमै सताइएको व्यक्ति। मेरो घरानामा चाहिँ एकदमै बुवा चाहिँ एकदमै एउटा मन्त्रतन्त्र गर्ने हुनुहुन्थ्यो। जब जब चाडबाडहरू आउँथ्यो तब तब चाहिँ एकदमै दुष्ट आत्माले सताउँथ्यो, सङ्कट पर्थ्यो।
सङ्कट पर्थ्यो,
बुवामा जहिले पनि बिरामी अनि परिवार बिरामी अनि धेरै गाह्रो, शान्ति थिएन।
शान्ति आउन थियो,
अरूको घरमा शान्ति थियो तर हाम्रो परिवारमा शान्ति थिएन, त्यस्तो भइराखेको थियो। रहँदा बस्दा अब विवाह भयो, छोराछोरी भयो, एकदमै गाह्रो, छोराछोरीमा पनि हुर्काउनु एकदमै गाह्रो थियो। अनि त्यो गर्दै गर्दाखेरि त्यतिखेर मैले त ट्याक्सहरू पनि पाइनँ। वास्तवमा म चाहिँ त्यो एउटा सताइएको परिवार भएको कारणले गर्दाखेरि ख्रिस्ट येशूको बारेमा मैले कहाँ कहाँ सुने, येशू ख्रिस्टमा विश्वास गर्यो भनेदेखि चाहिँ छुटकारा छ अरे, मूर्ति पूजा गर्नु पर्दैन अरे, धामी झाँक्री खोज्नु पर्दैन अरे, तन्त्र मन्त्र चाहिँदैन अरे भनेर मैले सुनेपछि ए भनेर मैले सुनेपछि चाहिँ मैले अनि हाम्रो घरबाट भोजपुर, मेरो घर चाहिँ लुङ्गिन भन्ने ठाउँमा थियो।
चाहिँदैन अरे।
अनि के अरे चर्च चाहिँ हाम्रो,
तपाईँले विश्वास गर्दाखेरि कति टाढा थियो त्यो मण्डली जानलाई?
मैले डेढ घन्टा, लगभग डेढ घन्टा, म डेढ घन्टा हिँडेर गएँ।
1.5 घन्टा।
गएपछि चाहिँ मैले पहिलोचोटि नै वचन सुने पास्टर नारायण तामाङज्यूबाट। अनि वचन सुन्दाखेरि चाहिँ बाटो सत्य र जीवन येशू ख्रिस्ट हुनुहुन्छ, उहाँमा उद्धार मुक्ति छ, उहाँमा चाहिँ चङ्गाई छ, उहाँमा विश्वास गरिसकेपछि मूर्ति पूजा गर्नु पर्दैन, अनि छुटकारा छ, क्षमा छ, अनि शान्ति छ भन्ने कुरा सुनेपछि मैले त्यही दिन नै ग्रहण गरेँ। पहिलोचोटि नै चर्चमा गएको पहिलोचोटि नै मैले ग्रहण गरेँ।
वाह, कति मिठो कुरा। आमेन।
त्यस पछाडि मैले एउटा नयाँ करार बाइबल बोकेर आएँ, भदौको दिन थियो। त्यस पछाडि अनि त्यो गर्दै गर्दै म अगाडि बढेँ। जब मैले विश्वास गरिसकेपछि त्यसपछि चाहिँ मैले त्यो सतावटदेखि उद्धार मुक्ति पाएँ। मैले कुनै कुराले पनि मलाई सताउने कुराहरू भएन है।
हालेलुया। यस, आमेन।
अनि जब मैले त्यो विश्वास गरिसकेपछि मेरो छोराछोरीहरूलाई मैले एक दिन पनि हस्पिटल लगिनँ।
वाह, आमेन।
मेरो छोराछोरीहरू मैले एक दिन पनि हस्पिटल लगिनँ।
यस,
अनि उनीहरूलाई धामी झाँक्री पनि लाउनु परेन।
यस,
उनीहरू एकदमै राम्रोसँगले हुर्कियो र अहिले उनीहरू एकदमै ठुलो ठुलो भइसकेका छ।
आमेन,
सबैको विवाह भइसकेको छ, नातिहरू नातिनीहरू जन्मिसकेको छ। अनि मैले चाहिँ त्यसरी प्रभुलाई पाएँ र अहिले मैले जुन शान्ति जुन आनन्द पाएको छु म त्यो वर्णन गर्नै सक्दिनँ।
आमेन।
र परमेश्वरको तुलनामा संसारको कुनै कुरा पनि त्यो आउन सक्दै सक्दैन है।
यस,
त्यसरी र म जिउने होइन, ममा चाहिँ ख्रिस्ट जिउनु भएको छ।
आमेन।
गलाती 2:20 अनुसार म जिउने होइन, ममा चाहिँ ख्रिस्ट जिउनु भएको छ।
यस, ख्रिस्ट जिउनुपर्छ।
ख्रिस्ट म भित्र, म अनि म ख्रिस्टभित्र, मेरो चाहिँ त्यो विश्वास छ, त्यसरी बढेको छु।
आमेन। यस, एकदम परमप्रभुलाई महिमा भएको होस्। पास्टर बुवाले भन्नुभयो मूर्ति पूजा गर्नु पर्दैन अरे, धामी झाँक्री लाउनु पर्दैन अरे, यीशुमा गएपछि साँच्चै नै रोगी बिमारी हुँदैन अरे।
पर्दैन, हुँदैन रे।
अनि आज तपाईँहरूको दिमागमा त्यो सानो गिदीलाई निकालिदिनुहोस्। यो भिडियो हेर्दै गर्दाखेरि यहाँ कुनै भेदभाव छैन। वास्तवमा बाइबलले भनेको छ हातले बनाएको कुरामा ईश्वर हुँदैन। तपाईँले हेरेको कुरोमा पहाड हिमालमा ईश्वर छैन, परमेश्वर ईश्वर आत्मा हुनुहुन्छ। अर्को कुरो, जब मानिसमा सताउट आउँछ तब स्वर्गले राज्य गर्छ र स्वर्ग खुलेर अँगाल्छ। उहाँले भन्नुभयो त्यो दुःख कष्ट सताउटमा शान्ति मेन कुरो। चाडबाडमा शान्ति छैन मान्छेलाई। अहिले हामीले देखिरहेका छौँ, पूजापाठ गर्छ, दसैँ तिहार आउँछ, जस्तो के अरे बान हान्छ खसीलाई त्यस्तै मान्छेलाई बान हान्छ त्यही खुकुरीले। अब यो कुराहरूबाट अशान्तिले छाएको बेला, भौतारिएको बेला, मान्छे बिमारी भएपछि डक्टर चाहिन्छ, त्यही भौतारिएको बेला यीशुले पक्रिनुहुन्छ। कुन माध्यम पक्रिनुहुन्छ उहाँले नि जान्नुहुन्छ। अनि मलाई पनि त्यो भौतारिएको बेला, म त अझ छिन्ताङ्गी देवीलाई पूजा गर्नु आएको, धामी राख्नलाई, उहाँ पाठी र सुनको मूर्ति नै अलग गरिसकेको, धरानमा आएपछि म चेप्टेर यीशुलाई पाउन पाएँ। परमेश्वर कति भला हुनुहुन्छ, उहाँलाई चिनेको थिइनँ, जानेको थिइनँ, उहाँबाट मैले ग्रहण गरेँ, आज म असल सेवक हुन पाएँ। अनि परमेश्वरको वचनले यसरी भनेको छ, जुन परमेश्वरले जुन मानिसलाई पृथ्वीमा करार गर्नुभयो, अब्राहम पहिलो मानिस, त्यहाँदेखि दोस्रो मानिस इसाक, अनि याकुब। त्यहाँ हेर्नुहोस् त, उत्पत्तिदेखि पढ्नुहोस् त, जब परमेश्वरले एउटालाई बोलाउनु भयो नि, त्यो मुनिकालाई प्रशस्त आशिषमा बढाउनुहुन्छ। यीशु ख्रीष्टले पनि यूहन्नामा त्यही गरी भन्नुभयो, मलाई विश्वास गर्नेहरूले मलाई देखेर पनि त्यो विश्वास गर्नु सकेको छैन, तर म गए पछाडि मेरो वचनमा जो विश्वास भएर आधारित हुन्छ मभन्दा ठुलो काम गर्छ। कारण परमेश्वर आशिषको मूल हुनुहुन्छ। आमेन। यसले गर्दाखेरि कति मिठो कुरा बाबाले सबै गरेको। पास्टर बाबाले मूर्ति पूजा गर्नुभयो, सबै पहाडको मान्छेले झन् कति गर्छ गर्छ, तर जहाँ भगवान्लाई हेरो ढुङ्गो चुचो परेकोलाई पनि भगवान् भन्दै ढोग्नु भयो होला, मलाई जहाँसम्म लाग्छ मैले पनि ढोगेको।
हो हो
तर परमप्रभुको वचनले के भन्छ भने, पृथ्वी तेरो लागि बनाएको, आकाश तेरो लागि मैले राखिदिएको, तँ बिचमा मलाई राखेर हिँडिस् भने मलाई देख्छस्, मबाट आशिष पाउँछस्, माटो ढुङ्गोले तँलाई आशिष दिन्छ। परमेश्वर दयालु हुनुहुन्छ। कति गौरवको कुरा। परमेश्वरमा केही भेदभाव छैन, कुनै पनि छाछुत छैन, भेदभाव छैन। उहाँ एक समान परमेश्वर हुनुहुन्छ, उहाँमा जात धर्म पनि छैन, उहाँ उद्धार र मुक्तिको प्रेम हुनुहुन्छ। आमेन। खुसी लाग्यो तपाईँको एकदम मिठो गवाई। तपाईँले धेरै दुःखमा परमप्रभुलाई पाउनु भएको रहेछ। परमप्रभुलाई पाइकन उहाँको लेभलै अलग छ, अब त्यो वर्णन गर्नै सकिँदैन। नानी बाबुहरू एकदम ठाउँमा, उहाँले सायद त्यो छोराछोरी हुर्केको पनि महसुस गर्नु भएन होला। जस्तो अहिले म न दिन आउँछ न रात आउँछ, न खाना न लाउनलाई चिन्तै छैन। त्यही भएर परमप्रभुले राम्रो सेवकबाट तपाईँले बत्तिसमा लिनुहोस्, राम्रो सेवकबाट ग्रहण गर्नुहोस्। हाम्रो हिन्दू संस्कारमा छ त, बाहुनहरूले मजाले सेतो कपडा लगाएर जनै लगाएर काँधमा राखेर खालि राधे राधे भनेर घन्टी बजाइराख्यो भने त्यसलाई चाहिँ सबैले खुट्टा ढोग्नु आउँछ। एउटा संसारमा त राम्रो व्यक्ति खोज्छ मान्छेले भने उद्धारको व्यक्ति त झन् असल खोज्नुपर्छ, यीशुलाई राखेर हिँड्ने।
यीशुलाई राखेर हिँड्ने व्यक्तिसँग साँच्चै नै तपाईँले जुट्नु भयो भने आशिषको मूल व्यक्ति बन्नुहुन्छ। आमेन। होइन त पास्टर बुवा?
हजुर
संसारको लागि त मान्छेले कस्तो कस्तो व्यवस्था नियम खोज्छ भने स्वर्गको लागि त झन् कति राम्रो खोज्नु पर्ने। खोइ साथीहरूले बत्तिसमा लिन्छ, विश्वास गर्छ, अनि म क्रिस्चियन हुँ जोइमुसी भन्छ, अनि त्यहाँदेखि समस्याको पोकाहरू, अनि त्यो शैतानले भित्र घर बनाउनु दिँदो रहेछ, अनि त्यो घर भत्काउने बेला चाहिँ हामी नै परेका छौँ। र यो कुरा तपाईँहरूको बिचमा ल्याएको। अनि तपाईँलाई कस्तो लाग्यो? खुसी? एकदम म खुसी, असाध्यै खुसी छु। साँच्चै तपाईँ एउटा भोजपुरको ठाउँबाट यस्तो परिवार, यस्तो कठोर धर्म कर्म धामी झाँक्रीको बिचबाट सायद पहिलोचोटि तपाईँले प्रभु पाउनुभयो होला है?
हजुर हजुर।
पहिलोचोटि।
मेरो घरानामा पहिलोचोटि भन्दा पनि मेरो दाजु भाउजूले पहिलोचोटि पाउनुभयो, अनि दोस्रोचोटि चाहिँ म हो।
वाह,
र हाम्रो घरानामा चाहिँ सुरुमा हामी दाजुभाइ, त्यसपछि मात्र हाम्रो बाबा आमाहरू, हाम्रो घरानाहरू प्रभुमा आए।
ओ
त्यसरी भयो। म ज्यादै खुसी छु यो समय यसरी तपाईँसँग बोल्नु पाउँदाखेरि।
आमेन, आमेन, आमेन। कति वर्ष भयो त्यो? सताउट त थुप्रै थियो होला नि, छर छिमेकीको, आफन्तको, अब त्यो पहाडको ठाउँ साध्यै छैन है।
सतर्क त थुप्रै थियो। ओहो, त्यो त भनेर साध्यै छैन, त्यो सबै भनेर साध्यै छैन। आफ्नो आफ्नो घरानाले नै बाहिर राखिदियो है। आफ्नो पानी माथि र पानी मुनि भयो है,
पानी मुनि र पानी माथि भन्थ्यो त्यतिखेर। पानी मुनि के हुन्छ, पानी माथि के हुन्छ थाहा छैन।
थाहा छैन।
पानी माथि पृथ्वी हुन्छ, पानी मुनि माछा हुन्छ।
माछा हुन्छ।
हालेलुया, गजबको कुरा, खुसी लाग्यो। अरू केही छ पास्टर बुवा
अरू त केही छैन। अहिले जुन आनन्द छ मण्डली परमेश्वरले दिनुभएको छ मण्डलीलाई हेरचाह गर्नुको लागि।
मण्डलीलाई? हजुर। आमेन,
अनि मेरो सेवकाई भनेको चाहिँ एउटा के भने व्यापार होइन, बोझ छ।
आमेन,
अनि अब मण्डलीलाई चाहिँ आफू जस्तो बनाउने होइन, ख्रिस्ट जस्तो बनाउने हो, ख्रिस्टमा डोर्याउने हो है।
आमेन। Yes,
अनि सेवकाई चाहिँ त्यो छ मेरो चाहिँ। अनि म अहिले जुन समयमा आइराखेको छु, तर यो समयसम्म पनि म एकदमै आनन्दित छु। तपाईँले अघि नै भनिसक्नु भएको छ, आनन्द छ, शान्ति छ, कुनै चिन्ता छैन।
yes,
म जिएको भए पो मलाई चिन्ता हुन्छ, ख्रिस्टमा जिउनुहुन्छ के को चिन्ता होइन?
yes, amen,
ख्रिस्टमा त चिन्ता गर्ने कुनै कुरै छैन।
hallelujah,
उहाँ त सबै प्रशस्त, 5 रोटी र 2 माछाबाट 12 डाला उठाउनु हुने परमेश्वर, 40 वर्षसम्म त इजरायलीहरूलाई प्रशस्तै मन्ना खुवाउने परमेश्वर, न खेती गरे उनीहरूले होइन, न रोगी भए, न त जुत्ता पुरानो भयो, न त लुगा नै पुरानो भयो, केही पनि त भएन।
amen, hallelujah, yes,
त्यो परमेश्वर मैले बोकेर हिँडेको चाहिँ मलाई के को चिन्ता?
amen,
यो समयसम्म मलाई न रोगको पनि चिन्ता छैन होइन, मैले चस्मा पनि लगाएको छैन, मैले सुगरको औषधि खाएको छैन, प्रेसरको औषधि नै खाएको छैन, केही पनि भएको छैन।
yes, yes,
भनेपछि मलाई चिन्तै छैन र म अति आनन्दित, आनन्द मनाउनेहरूमा सहित पहिलो त म नै पर्छु मलाई लाग्छ।
hallelujah, गजब, आमेन। किनकि जसलाई पनि त्यो लाग्छ। हेर्नुहोस् त कति धन्यको कुराहरू छ। परमेश्वरले को वचनले भन्छ, जो व्यक्ति धन्यको होस् त्यसले परमेश्वरलाई बोकेर हिँड्छ।
आमेन, आमेन,
यीशुलाई बोकेर हिँड्ने मोरियम मात्र होइन, यीशुलाई बोकेर हिँड्ने हरेक मोरियम जन्मिनुपर्छ। आमेन।
आमेन, आमेन।
मोरियमले त बोकेर जन्माइन्, तर हामीले चाहिँ हमेसै जन्माउनु हुन्न, बोकेर हिँड्नुपर्छ। फरक यति हो। परमेश्वरलाई धन्यवाद, खुसी लाग्यो एकदम असाध्यै। साँच्चै नै प्रभुको आनन्द आएपछि केही पनि पृथ्वी र शरीरको यसको सम्बन्धै हुँदैन रहेछ। उहाँले हामीलाई चलाउनुहुन्छ, उहाँ हाम्रो भित्र ड्राइभर भएर हामी उहाँको गाडी हुन्छौँ, जहाँ लानुहुन्छ त्यहाँ। आज अचानक यहाँ आएर पास्टर बुवासँग एउटा सानो अन्तर्वार्ता लिनु पाएँ। तपाईँहरू हेरी सुनि आशिष लिनुहोस्, राम्रो कमेन्ट लेख्नुहोस्, खराब कमेन्ट चाहिँ नलेख्नुहोस् है। पर्फेक्ट गंगा प्रसाद आचार्य युट्युबमा तपाईँले खराब कमेन्ट लेख्नुभयो भने म तपाईँकै घरमा आत्मामा आइपुग्छु। त्यतिखेर तपाईँलाई खतरा होला, घुँडा टेकेर यीशुलाई बोकेर हिँड्नु पर्ला। सतर्क हुनुहोस्, मन पर्दैन नहेर्नुहोस्, मन पर्छ हेरेर आशिषित हुनुहोस्। जय मसीह।
जय मसीह, जय मसीह।